उच्च छ भनेर भन्नुभयो। म जाँदा त उहाँ भित्र अपरेसन थिएटरभित्र गइसक्नु भएको थियो र एकदमै हामी आशा गर्दछौँ जुन मनोबल प्रधानमन्त्रीज्यूको छ हामीलाई सबैलाई थाहा भएकै कुरा हो। सबैले अहिले हामी सबैजनाले एकदम सफलतापूर्वक सम्पन्न होस् भनेर कामना गरौँ, प्रार्थना गरौँ। जहाँसम्म लाग्छ त्यस्तो कुनै डाक्टरहरूसँग कुरा गर्दाखेरि पनि हिजो कार्यक्रममा मैले कुराकानी गरेको थिएँ, यो एकदमै ठुलो कम्प्लिकेटेड केस हुँदै होइन। यति धेरै मान्छेले चाहिँ लाभ लिइसकेका छन्, त्यस कारणले त्यसमाथि पनि उच्च मनोबल हुनुभएका हाम्रो प्रधानमन्त्री भएको हुनाले एकदमै सफल हुन्छ भन्ने कुरामा पुरै विश्वास छ। जुन डाक्टरको
प्रायः विदेशमा गर्नुभएको उहाँले पहिला, अहिले चाहिँ नेपालमा गर्दा मान्छे चासो छ नि, हजुरले के के बुझ्नु भएको छ यो कुरामा चाहिँ?
होइन, यहाँ भएका डाक्टरहरू एकदमै क्षमतावान डाक्टरहरू हुनुहुन्छ। कुनै समयमा त्यो प्रविधि पनि अलिकति गाह्रो थियो होला, त्यो जनशक्ति पनि नेपालको लागि गाह्रो थियो होला, तर आजको दिनमा यहीँ पनि दुईवटा दोस्रो पटक ट्रान्सप्लान्ट पनि 10वटा त सक्सेसफुल स्टोरी यहीँ नै छ, यही अस्पतालले नै गरिसकेको छ, यहीँको टिमहरूले गरिसकेको छ। अन्य अब प्राइभेट अस्पतालहरूमा पनि छन्। एकदम नेपाली डाक्टरहरूको, चिकित्सकहरूको जुन क्षमता छ त्यसमा त अलिकति पनि शङ्का गर्नुपर्ने ठाउँै छैन। त्यसको अर्थमा यो कुनै ठुलो अपरेसन आफैमा मेजर हो, तर त्यस्तो ठुलो होइन भन्ने मैले बुझेँ। अब म आफै पनि मेडिकल पर्सन नभएको हुनाले त्यसको मेडिकल टर्म्समा त्यसलाई मैले व्याख्या गर्न त नसकुला। एज अ लेमन सामान्य जिज्ञासा राख्दाखेरि चाहिँ यो सामान्य नै भएर हुन्छ र यो एकदम सफलतापूर्वक उहाँहरू आउनुहुन्छ भन्ने हामीले आशा गरेका छौँ र साँच्चै नै सफल हुन्छ भन्ने विश्वास छ।
सिधा कुरा प्रधानमन्त्रीसँगबाट जोडिएको अलिकति रिलेटिभ व्यक्ति हुनुहुन्छ, मनमा कस्तो लागेको छ र यस्ता कुरा यस्तो कन्सिक्वेन्सेस के के बुझ्नु भएको छ, के के भन्नु?
मैले साँच्चै नै उहाँप्रति मेरो उच्च सम्मान सधैँ रहिरहन्छ। मेरो एउटा अवधारणा सिधा कुरा प्रधानमन्त्रीसँग गर्दाखेरि उहाँले जसरी चाहिँ सपोर्ट गर्नुभएको थियो, त्यसलाई मनन गर्नुभएको थियो, त्यस एउटा कालखण्डमा केही महिनाका लागि भए पनि कुनै एउटा कामका लागि हामीले सहकार्य गरेका थियौँ। त्यसमा विचारहरूको आदान प्रदान हुँदाखेरि जुन एउटा आत्मीयता थियो, त्यो आत्मीयताले गर्दा म उहाँसँग एकदमै नजिक छु। एउटा बेग्लै किसिमको सबै कुराभन्दा माथि एउटा सम्बन्ध छ उहाँसँग। सबै कुराहरूमा अब एउटा सञ्चारकर्मीका हिसाबले हाम्रो भूमिका भनेको स्थायी प्रतिपक्ष हो। टेलिभिजनमा सबैभन्दा बढी प्रधानमन्त्रीकै विषयमा मैले बोल्नु परेको हुन्छ। त्यो मेरो एउटा आफ्नो एउटा प्रतिपक्षको भूमिका हुन्छ नि सञ्चारकर्मी, एउटा सञ्चारकर्मीको धर्म त म सधैँ निभाइ नै रहन्छु उहाँसँग। तर यतिखेर भनेको ती सबै कुराभन्दा माथि उठ्नुपर्ने अवस्था हो। एउटा मानिसको स्वास्थ्यसँग सम्बन्धित यो विषय भएको हुनाले म ती सबै चिजभन्दा माथि छु, माथि रहन चाहन्छु र हामी दुवैजना उहाँको परिवारलाई, हाम्रो परिवारको तर्फबाट म आफ्नो श्रीमती सहित उहाँको परिवारलाई यो अवस्थामा सुस्वास्थ्यको शुभकामना अभिव्यक्त गरौँ र उहाँको स्वास्थ्य स्थिति बुझौँ भनेर आएको हो र हामी चाँडै नै हामीलाई सुख समाचार आउँछ भन्ने कुरामा म चाहिँ विश्वस्त छु। हामी दुवैजना ढुक्क छौँ।
नजिकबाट चिन्नु भएको छ, कस्तो किसिमको प्रधानमन्त्री वास्तवमा उहाँ जस्तो लाग्छ हजुरले?
अब व्यक्तिका कुरा गरौँ, प्रधानमन्त्रीको रूपमा भन्दा त सबैको आफ्नै बुझाइ होला, त्यो पेसागत कुराहरू हुन्छ। म यतिखेर पेसागत हिसाबले यहाँ प्रस्तुत भएको पनि छैन। व्यक्तिका हिसाबले उहाँ एकदमै अत्यन्त इच्छा शक्ति भएको मान्छे हो। यो अहिलेको पुस्तामा गर्न चाहने, गर्न सक्ने दृढ इच्छा शक्ति भएको एउटा एकदमै धेरै एनर्जी भएको व्यक्तिका रूपमा उहाँलाई मैले पाएको छु। उहाँसँग धेरै इच्छा शक्ति धेरै छ, तर सोचेअनुरूप कतिपय कुराहरू रिजल्ट नपाउँदाखेरि हामीले सञ्चार माध्यममा उहाँलाई यसो गरे हुन्थ्यो, उसो गरे हुन्थ्यो भनेर भनिरहने त्यो क्रम त चलि नै रहन्छ, त्यो चलिरहन्छ। तर एउटा मान्छेको रूपमा मैले भेटेको चाहिँ उहाँ एउटा अत्यन्त असल मानिस हुनुहुन्छ। त्यो असल मानिसको नाताले as a very good human being मेरो सदैव उहाँप्रति उच्च सम्मान छ, रहिरहनेछ। हस्, धन्यवाद यहाँहरूलाई। हस् हस् हस्, ठिक छ। हस्, लिनुहोस् लिनुहोस्, म एकछिन यसो बुझौँ भनेर सब लिएर जाने।
शुभकामना
ल धन्यवाद। एकछिन म भित्र बुझौँ भनेर। ए म प्रधानमन्त्रीज्यूको स्वास्थ्यको कामना पनि गर्दछु, मैले टेलिभिजनमा प्रोग्राममा पनि भने र विशेष गरेर व्यक्तिगत रूपमा मेरो अत्यन्तै धेरै आदर र सम्मान छ उहाँप्रति। विशेष गरेर एउटा अवधारणा हामीले सिधा कुरा प्रधानमन्त्रीसँग सुरु गर्दाखेरि उहाँले जुन किसिमको हौसला मलाई प्रदान गर्नुभएको थियो, म त्यसको एकदमै ऋणी छु। र यो दुःखको यो घडीमा उहाँ दुःख भन्दा पनि एउटा स्वास्थ्यको एउटा जटिल यो घडीमा म उहाँलाई यही भन्न आएको छु कि प्रधानमन्त्रीज्यू, म तपाईँसँगै छु, म तपाईँको शुभेच्छुक थिएँ, छु र रहिरहन्छु। त्यस कारण त्यो शुभेच्छा अभिव्यक्त गर्न र उहाँको शीघ्र स्वास्थ्य लाभ र सफल किडनी ट्रान्सप्लान्टको लागि एकचोटि म शुभकामना अभिव्यक्त गर्न भनेर आएको छु। हस्, धन्यवाद। हस् हस्।
ए खिचेर रहेछ।
धेरै गाह्रै। यसको बेटर।
सर, यहाँलाई स्वागत।
Thank you so much.
अनि प्रधानमन्त्रीको शुभकामना के, दीर्घायुको कसरी शुभकामना?
प्रधानमन्त्री केपी शर्मा ओलीको मृगौला प्रत्यारोपण दोस्रो पटक सुरु भएको छ। यो सफलतातिर जाँदैछ। यो मृगौला प्रत्यारोपण सफल हुँदैछ। त्यसैले हामी सबै एउटा सञ्चारकर्मीहरूले पनि उहाँको चाहिँ सुस्वास्थ्यको शुभकामना दिनको लागि यहाँ आएका छौँ। र म चाहिँ उहाँलाई साँच्चीकै भन्ने अहिलेको अवस्थामा उहाँले नेपालमा जुन किसिमको दोस्रो पटक मृगौला प्रत्यारोपण गर्नुभयो, यो साहसिक काम हो। सबैको मन जित्न प्रधानमन्त्री सफल हुनुभएको छ। र हाम्रा देशका शीर्ष नेताहरूले पनि, विभिन्न तह तबकाका व्यक्तित्वहरूले पनि अब स्वदेशमै उपचार गर्नको लागि तयार हुनुपर्छ भन्ने मेरो चाहिँ आग्रह पनि छ। प्रधानमन्त्री एउटा सन्देश दिनुभएको छ। किन भन्दाखेरि प्रधानमन्त्री केपी शर्मा ओलीको त यहाँ शल्यक्रिया सफल भयो भने, दोस्रो पटक मृगौला प्रत्यारोपण भयो भने अरू दलका नेताहरू, अन्य व्यक्तित्वहरूले पनि अब स्वदेशमै उपचार गर्नुपर्छ भन्ने पक्षमा म छु। त्यसैले आज म चाहिँ यसमा चाहिँ सबैलाई आग्रह र अनुरोध पनि गर्न चाहन्छु। प्रधानमन्त्रीलाई हामी सबैले सुस्वास्थ्यको शुभकामना दिइरहँदाखेरि एउटा सङ्कल्प गरौँ। आज देशमा विकास र समृद्धिको लागि प्रधानमन्त्रीले भन्नुभएको छ चाहिँ म अब छिट्टै उपचार गरेर सफल भएर अस्पतालमा फर्किसकेपछि देशको मुहार फेर्छु, परिवर्तन गर्छु, विकास गर्छु, समृद्धि गर्छु, भ्रष्टाचार अन्त्य गर्छु, सुशासनको प्रत्याभूति दिन्छु भनेर भन्नुभएको छ। त्यसमा उहाँलाई सफलता मिलोस् भन्ने हामी कामना पनि गरौँ आज। र आज सबैको ध्यान चाहिँ शिक्षण अस्पतालमा केन्द्रित भएको छ। विश्वको ध्यान, नेपालको ध्यान, सबै तह तबकाको ध्यान। किनभने नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीको यहाँ शल्यक्रिया भइरहँदाखेरि नेपालका डाक्टरहरू सक्षम छन्, नेपालका डाक्टरहरूले जस्तो सुकै अपरेसन पनि गर्न सक्छन् भन्ने सन्देश पनि प्रवाह भएको छ। र नेपालको सरकारी अस्पताल चाहिँ अब सफल र सक्षम हुन सक्छ जे काम गर्न पनि भन्ने सन्देश पनि प्रवाह भएको छ। किन भन्दाखेरि हामी कहाँ ठुल्ठुला मान्छेले, गण्यमान्य व्यक्तिहरूले अथवा धनीले, ठुला बडाले चाहिँ अब किन नेपालमा उपचार गर्ने, किन सरकारी अस्पतालमा उपचार गर्ने, अब विदेशमा गए भइहाल्छ भनेर जाने प्रचलन थियो। त्यसलाई चाहिँ आजबाट रोक्नको लागि एउटा पहल गरौँ। किन भन्दाखेरि नेपालका डाक्टरहरू, नेपालका अस्पतालहरू सक्षम छन् भन्ने, प्रविधियुक्त पनि छ भन्ने कुरा चाहिँ यसले सन्देश दिएको छ। त्यसैले मेरो आज तपाईँहरू सबैलाई एउटा सञ्चारकर्मी साथीहरूलाई पनि अनुरोध छ, हामीले पनि सकारात्मक समाचार दिनुपर्छ, सकारात्मक सोच राख्नुपर्छ। यो एउटा सन्देश राष्ट्रव्यापी रूपमा जानुपर्छ, असहायको घरमा पुग्नुपर्छ, दुखीको घरमा पुग्नुपर्छ, गरिबको घरमा पुग्नुपर्छ। जसले गरिब जनता, दुखी जनता उपचार गर्न नपाएर छटपटाइरहेका छन्, उनीहरूले पनि अब नेपालको प्रधानमन्त्रीको त स्वदेशमा उपचार भयो, हाम्रो पनि हुन्छ भन्ने एउटा आत्मबल, विश्वासको वातावरण पनि बनेको छ। र प्रधानमन्त्री केपी शर्मा ओलीमा एउटा जुन आत्मबल छ, दृढ इच्छा शक्ति छ, यो अभूतपूर्व छ। किनभने उहाँले चाहिँ 69 वर्षको उमेरमा अहिले आएर नेपालमै चाहिँ प्रत्यारोपण गर्नुभयो। र धेरै मान्छेहरूले भनेका थिए विदेशमा जानुपर्छ भनेर, धेरैले अमेरिका, थाइल्यान्ड अथवा भारत जहाँ गए पनि हुन्छ भनेका थिए। तर पनि प्रधानमन्त्रीले भन्नुभयो म स्वदेशमै गर्छु। उहाँले जुन किसिमको एउटा निर्णय लिनुभयो, यो निर्णयको चौतर्फी प्रशंसा भएको छ। हामी सबैले आज एउटा कामना गरौँ र शुभकामना पनि दिउँ सुस्वास्थ्यको। हामी सबै एक बार लागौँ।
हस् त, धन्यवाद।
Thank you.
ए हो र, बोलौँ न।
बोल।
ल अलि
कस्तो अवस्था के के बुझाउनु दाइ माथि?
उहाँको अब सुरुवात भएको छ, अपरेसनको सुरुवात भएको छ। अब 2-4 घन्टा लाग्ने। हस् हस्, धन्यवाद है। भेटघाट फेरि यहाँ अस्पतालमा। ल नमस्कार मात्र गरौँ भन्दा पनि भन्छ त, तै पनि नमस्कार मात्र। हस् हस्, एकदम हाम्रो अब सधैँ सेवा पुगेर आउनुभयो। हस् लागौँ। नमस्कार।
ल बाई बाई।
हस्
हस् हस् हस्।
ठिक छ। हस्, लिनुहोस् लिनुहोस्, म एकछिन यसो बुझौँ भनेर सब लिएर जाने।
दाइ शुभकामना यसो।
ल धन्यवाद। एकछिन म भित्र बुझौँ भनेर। ए म प्रधानमन्त्रीज्यूको स्वास्थ्यको कामना पनि गर्दछु, मैले टेलिभिजनमा प्रोग्राममा पनि भने। र विशेष गरेर व्यक्तिगत रूपमा मेरो अत्यन्तै धेरै आदर र सम्मान छ उहाँप्रति। विशेष गरेर एउटा अवधारणा हामीले सिधा कुरा प्रधानमन्त्रीसँग सुरु गर्दाखेरि उहाँले जुन किसिमको हौसला मलाई प्रदान गर्नुभएको थियो, म त्यसको एकदमै ऋणी छु। र यो दुःखको यो घडीमा उहाँ दुःख भन्दा पनि एउटा स्वास्थ्यको एउटा जटिल यो घडीमा म उहाँलाई यही भन्न आएको छु कि प्रधानमन्त्रीज्यू, म तपाईँसँगै छु, म तपाईँको शुभेच्छुक थिएँ, छु र रहिरहन्छु। त्यसकारण त्यो शुभेच्छा अभिव्यक्त गर्न र उहाँको शीघ्र स्वास्थ्य लाभ र सफल किडनी ट्रान्सप्लान्टको लागि एकचोटि म शुभकामना अभिव्यक्त गर्न आएको छु। हस्, धन्यवाद।
हस् हस्।
ए खिचिरहेको रहेछ।
हुँदैन, भइहाल्छ।
धेरै गाह्रै हुन्छ।
त्यो यसको बेटर आइडिया।